गुड आफ्टरनुन एभ्रिवान है। आज on behalf of Iron Pump Sweat Shop जिमको तर्फबाट म र मेरो भाइ या साथी भनौँ सुभाष गुरुङ, जो बबी फिटनेस जिमबाट आएको छ यहाँ हामी है। हामी अहिले यो जुन चाहिँ इभेन्ट हुने गइरहेको छ 25 सेप्टेम्बरको लागि, यसमा हामी तिनवटा जिम इन्भल्भ छौँ, आइरन पम्प स्वेट सप, बबिस जिम र तपाईँको फिट स्टप, जो चाहिँ आज फिट स्टपको अनर आउनु भएको छैन। र यो इभेन्ट अस्ति हाम्रो सायद हामीले जुलाईमै राख्नेवाला थियौँ, तर अब त्यस यस्तै अब यस्तै इभेन्ट अब यो केही अब बिचमा समस्याहरू आएको गर्दाखेरि यो हामी अब 25 सेप्टेम्बरमा गर्न गइरहेछ। र यो इभेन्ट चाहिँ हाम्रो मेबी इन सिक्किममा पहिला पनि भएको थियो, तर this time we are doing something difference है, जुन चाहिँ आर्म रेस्लिङ हुनेवाला छ 25 सेप्टेम्बरमा। र किन यो चाहिँ सबहरूमा आर्म रेस्लिङभन्दा डिफ्रेन्स छ भने चाहिँ यसमा हामीले फर्स्ट टाइम प्रो पन्जा लिग भन्ने जुन चाहिँ छ तपाईँको लाइक आइएसएल र आइपिएल जस्तै हैदराबादको छ यिनीहरू। र यो प्रो पन्जा चाहिँ तपाईँको वर्ल्ड वाइड अहिले फेमस छ। र अस्ति भर्खर रिसेन्टली लास्ट मन्थ यो ग्वालियरमा भएको थियो जुन चाहिँ प्रो पन्जा लिग। यसमा चाहिँ तपाईँको अलमोस्ट इन्डियाको सबै स्टेटबाट पार्टिसिपेट गर्छ। हाम्रो सिक्किमबाट चाहिँ कोही पनि गएन, कारण हामी यसमा कोही एफिलिएटेड छैन। र जुन चाहिँ प्रो पन्जा लिग छ यो चाहिँ इन्डियन आर्म रेस्लिङ फेडरेसनसँग एफिलिएटेड छ। र हामीले जुन चाहिँ इभेन्ट गर्न गइरहेको छ, द इभेन्टको नाम हामीले राखेको छ जस्तै वार अफ आर्म्स भनेर है। यसमा चाहिँ यो इभेन्ट पनि हामीले चाहिँ under the banner of Sikkim State Arm Wrestling Federation र side by side Indian Arm Wrestling फेडरेसनको अन्डरमा यो ब्यानरमा हामीले यो इभेन्ट राख्न गइरहेको छ 25 सेप्टेम्बरमा। र हामीलाई स्पेसली हेल्प गर्ने चाहिँ हाम्रो प्रो पन्जा लिगको जस्तै उनीहरूको अर्गनाइजर्सहरू र उनीहरूको तपाईँको सेक्रेटरी र हाम्रो उनीहरूको भाइस प्रेसिडेन्ट, जेनरल सेक्रेटरीहरूले हामीलाई हेल्प दिन गइरहेको छ। र उनीहरूको तर्फबाट हामीलाई जति पनि पार्टिसिपेन्ट छ प्रो पन्जा लिगमा, यो हाम्रो स्टेट इभेन्टमा, यसमा उनीहरूले तपाईँको फ्री गिफ्ट ह्याम्पर्स र प्रो पन्जा लिगको टी सर्ट्स र उनीहरूको जति प्रमोसनल ब्यानर्सहरू पठाइदिने वाला छ उतादेखि हैदराबादबाट। र यो इभेन्टमा हामीले first time not in man र हामीले वुमेनमा पनि हामीले राखिदिएको छौँ फ्री इभेन्टमा, म्यान एन्ड वुमेन दुईजनाको राखेको छौँ। र यो जुन चाहिँ यो इभेन्ट छ यो क्याटेगोरी वाइज हुनेवाला छ। वेट क्याटेगोरीमा लेडिज पनि सेम र म्यानको पनि सेम छ है। र यसमा के छ भने फाइदा छ भने सपोज हामीले पहिला हाम्रो सिक्किममा पनि आर्म रेस्लिङ फेडरेसन अहिले पनि छ, सिक्किम स्टेट आर्म रेस्लिङ फेडरेसन र तपाईँको युनाइटेड सिक्किम आर्म रेस्लिङ फेडरेसन दुईवटा फेडरेसन छ। र जुन चाहिँ हामीले जुन चाहिँ को ब्यानर अन्डरमा गइरहेको छ त्यो चाहिँ सिक्किम इन्डियन आर्म रेस्लिङ फेडरेसनसँग एफिलिएटेड छ। र हामीले साइड बाई साइड प्रो पन्जालाई नै हामीले एप्रोच गरेको कारण चाहिँ के छ भने इन फ्युचर हाम्रो जति पनि हाम्रो यहाँको पार्टिसिपेन्टहरू छ पन्जामा, सपोज उनीहरूले राम्रोसँगले उनीहरूले पर्फर्मेन्स देखायो भने उनीहरूले not even in Sikkim, तपाईँको इन्डिया, उनीहरू एब्रोड जाने चान्सेस पनि छ। किनभने प्रो पन्जा लिगको जुन चाहिँ तपाईँको उनीहरूको कमिटीहरू छ उनीहरूले अहिले पन्जालाई राम्रोसँगले प्रमोट गर्दैछ। र यसमा हाम्रो दुईजना बलिउड एक्ट्रेसहरू छ जसले चाहिँ प्रो पन्जा लिग चलाउँछ उनीहरूले मुम्बईबाट। र उनीहरू हाम्रो मेबी उनीहरू यसपालि त आउँदैन होला, अलिक ठुलो इभेन्टमा उनीहरू पनि अर्को पालि एज ए गेस्ट आउने बेला छ। र यसपालिको हाम्रो स्पेसली गेस्ट यो प्रो पन्जाको जुन चाहिँ दुईजना गेस्ट छ हामीले उनीहरूलाई स्पेसल इन्भिटेसन बोलाएको छ, उनीहरू गुवाहाटीबाट आउनुहुनेछ। र त्यसमा चाहिँ तपाईँको नयनजित बोरा र तपाईँको चेतना शर्मा छ। र Chetna Sharma she is the first woman जो इन्टरनेसनल नेसनल इभेन्टमा गोल्ड मेडलिस्ट 6 टाइम्स छ। अन्त पन्जा पनि विनर, प्रो पन्जा लिगको विनर, र उसको बुढा पनि सिक्किम स्टेट आर्म रेस्लिङको तपाईँको यो नेसनल आर्म रेस्लिङ फेडरेसनको विनर्स पनि हो, च्याम्पियन अफ च्याम्पियनहरू भएको छ। र this is first time in the Sikkim यो यत्रो ठुलो ब्यानरमा हामीले यो आर्म रेस्लिङ गर्न गइरहेको छौँ। र यसमा हामीले अघि भने क्याटेगोरी वाइज राखेको छौँ। र स्पेसली हामीलाई जति हाम्रो मेन्सको क्याटेगोरी जति विनर्स छ उनीहरूलाई हाम्रो स्पोन्सर्स जति क्यास प्राइजहरू छ यो चाहिँ हामीलाई हल्क भन्ने छ जिमको इक्विपमेन्ट्स जसले डिल गर्छ क्यालकाटाबाट, उसले हामीलाई स्पेसली स्पोन्सर्स गर्दैछ विनर्सको लागि है म्यानको क्याटेगोरीमा। र हामीले जति वुमेन क्याटेगोरी विनर्स छ त्यो चाहिँ हामी जिम विदिन जिम मिलेर हामीले स्पोन्सर गर्दैछ। र यसमा पार्टिसिपेटलाई हामीले जस्तै ओभरअल क्यास प्राइज र एभ्री क्याटेगोरी विनर र उनीहरूलाई सप्लिमेन्ट्स प्लस टी सर्ट र गिफ्ट ह्याम्पर जुन चाहिँ हामीले प्रो पन्जा लिगबाट पाउँछौँ त्यो हामी उनीहरूलाई बाँड्नेवाला छ। र यसमा तपाईँको सप्लिमेन्ट्सहरू पनि हामीलाई स्पोन्सर गर्नेवाला छ सिलगढीबाट, जो हाम्रो डिलरहरू छ। र यो चाहिँ हाम्रो 25 तारिक मनन केन्द्रमा हुन गइरहेको छ। र टाइम चाहिँ हामीले दिएको छैनौँ किनभने अब पर्मिसन आएपछि, हलको पर्मिसन आएपछि हामी तपाईँको थ्रुबाट हामी टाइम पनि दिनेवाला छौँ। र साइड बाई साइड हाम्रो जुन चाहिँ हाम्रो पेज छ, हाम्रो आइरन पम्प स्वेट सप पेज या त हाम्रो आफ्नो जिमको पेज छ, त्यहाँ हामी अपडेट गर्नेवाला छौँ हाम्रो टाइम र हाम्रो जुन चाहिँ भेन्यू पनि हामीले मनन किन सोचेको छौँ र अब भेन्यू हेरौँ हलको, अब उनीहरूले के दिन्छ, कति दिन तारिक दिन्छ। र जति सक्दो हामी 25 सेप्टेम्बरमा राख्नेवाला छौँ, किन आफ्टर that दसैँको छुट्टीहरू छ। र म फेरि यो भन्न चाहन्छु कि यो इभेन्टमा एउटा त सबभन्दा ठुलो कुरा एउटा प्रो पन्जा लिग जस्तो हामीलाई उनीहरूले हेल्प गरिरहेको छ र यो चाहिँ इन्टरनेसनल एउटा एसोसिएसन हो प्रो पन्जा लिग, जस्तै भोलि इन फ्युचर यो गएर भोलि पर्सि आइएसएल र आइपिएल जस्तो हुनेवाला छ। यसले गर्दा हाम्रो सिक्किमको स्टेटको जति पनि आर्म रेस्लर्सहरू छ उनीहरूले राम्रो एउटा प्लेटफर्म पाओस् भनेर हामीले यो उनीहरूसँग टाइअप गरेको। र साइड बाई साइड हामीले जुन चाहिँ यसमा छ तपाईँको हामीले कसलाई पनि हामीले इन्ट्री फीहरू लिएको छैन, it's free of cost. यो हामीले पार्टिसिपेन्टलाई एउटा चार्ज गर्नेवाला छैनौँ। र साइड बाई साइड जति पनि हाम्रो क्यास प्राइजेसहरू छ सब हल्कले गर्नेवाला छ। र हामी जिमको जिम म्यानेज तिनवटा जिम मिलेर जस्तै फिटस्टप, बबी जिम र आइरन पम्प स्विच मिलेर हामीले यो क्यास प्राइजहरू हामी दिनेवाला छौँ। र इभेन्टमा स्पेसल एट्र्याक्सन के छ भने हाम्रो जो बाहिरबाट हाम्रो गेस्ट आउँदैछ चेतना शर्मा, हामीले उसको लागि पनि एउटा सानो एउटा इभेन्ट आएको राखेको छौँ जस्ट फर हाम्रो हाम्रो अडियन्सहरूलाई है। यसमा पनि हामीसँग सानो उसकोसँग इन्टरेक्सन र तपाईँ उसँग जो जसलाई उसँग पन्जा खेल्नु मन छ है, पार्टिसिपेन्टहरूलाई अडियन्सहरूलाई पनि उसँग हाम्रो लेडिज जो चाहिँ हाम्रो नेसनल च्याम्पियन हुनुहुन्छ उसँग खेल्नु सक्नुहुनेछ। र यसमा जति पनि त मैले भने हाम्रो यो फर्स्ट टाइम सिक्किम भएकोले गर्दा तपाईँहरूको थ्रुबाट भन्न चाहन्छु है, जति पनि हाम्रो फिटनेस लभर्सहरू छ, not body building गर्ने अरू होइन, किन arm wrestling is very common हाम्रो जुन चाहिँ यो त हाम्रो एउटा ट्रेडिसनल गेम हो, किन मान्छेले तर यति साह्रो उसलाई प्रमोट गर्दैन। तर आर्म रेस्लिङ चाहिँ अब तपाईँलाई याद भएको कुरा होला, जति पनि हाम्रो मिडिया पार्टनर्सहरूलाई छ। अहिले जति दिल्लीमा केजरीवालले अल the school of दिल्लीमा पन्जा चाहिँ एकदम कम्पलसरी गरिदिएको छ, एज अ स्पोर्ट्स उनीहरूले लिँदैछ पन्जालाई। स्कुलमा एउटा स्पोर्ट्स पन्जा टिचर जसले चाहिँ खालि पन्जा सिकाउँछ, यो चाहिँ अब दिल्लीमा यसो कमन भइसकेको गइसकेको छ कि स्कुल स्कुलमा पन्जा छ। त्यही अब ट्रेन्ड अब यहाँ त आउँदैन होला मेबी, तर भए पनि इन फ्युचरमा हाम्रो स्टेटबाट पनि अब राम्रो नेसनल्सहरू खेलेर अब यसमा पनि एउटा प्रोफेसन छ, यसमा पनि अब पछाडि एउटा जब इम्प्लिमेन्ट गर्ने अब इन फ्युचरमा राम्रो होला भन्दै अब तपाईँलाई यही भन्न चाहन्छु कि है हाम्रो मिडियालाई पनि तपाईँले पनि साथ दिनुहोस् है, अलिक तपाईँहरूको थ्रुबाट अलिकति अडियन्स पनि बेसी आउने, तपाईँ राम्रो प्रमोसन गरिदिनु भने अडियन्स बेसी आउँछ होला। सो that अब फर्स्ट टाइम भइरहेको छ, किनभने पन्जातिर यति साह्रो आर्म रेस्लिङतिर मान्छेले प्रमोसन लिँदैन, प्लस साइड बाई साइड उनीहरूले यसलाई त्यति साह्रो याद पनि गर्दैन। तर अब किन यो हाम्रो ट्रेडिसनल गेम भएकोले गर्दा र दिल्ली गभर्मेन्टले यसलाई अब एप्रुभ गरेर गर्दाखेरि मेबी इन फ्युचर हाम्रो सिक्किममा पनि आउँछ होला पन्जा स्कुलमा पनि एज ए स्पोर्ट्स, किनभने यसमा लो कस्ट छ, यसमा केही खर्च छैन मान्छेको, न तपाईँहरूले हाइफाई डाइट गर्नु पऱ्यो, न त तपाईँहरूले राम्रो एउटा इक्विपमेन्ट छैन, खालि एउटा टेबल चाहिन्छ, टेबल पनि बेसी कस्ट लाग्दैन। तर अब यसको टेक्निक्सहरू सिक्नुपर्छ, जुन चाहिँ हामी भेरी भयो भने कन्टेस्टभन्दा एक दिन अगाडि हामी यसको एउटा सानो जस्तो वर्कसप राख्नेवाला पनि छौँ, जो उता दुईजना आएपछि है, त्यसमा चाहिँ उनीहरूले पन्जाको टेक्निकहरू सिकाउँछ, कसरी खेल्नुपर्ने, कसरी पोइन्ट्सहरू उयो गर्नुपर्ने भनेर है। र यति नै तपाईँलाई भन्न चाहन्छु, यो प्रो पन्जा ब्यानरको अन्डरमा हामीले सिक्किम स्टेट आर्म रेस्लिङ फेडरेसन र इन्डियन आर्म रेस्लिङ फेडरेसनको अन्डरमा हामीले यो प्रो पन्जा जुन चाहिँ वार अफ आर्म्स खेलाउन गइरहेको छ 25 सेप्टेम्बर मनन केन्द्रमा है। सबैजना आइदिनुहोस् भन्ने म एकदम हाम्रो जिमको तर्फबाट या इन्टायर उसकोबाट तपाईँहरूलाई म welcome गर्न, आमन्त्रित गर्न चाहन्छु। र साइड बाई साइड हाम्रो अलिकति पहिलाको जुन चाहिँ क्रसफिट थियो है, लास्ट इयर भएको थियो, त्यसको लागि पनि अलिकति तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन म मेरो सुभाष भाइलाई अनुरोध गर्न चाहन्छु।
हेलो एभ्रिवान, हामीले पहिला क्रसफिट इभेन्ट राखेको थियौँ, एकदमै राम्रोसँगले सक्सेसफुल भयो है। यसपालि चाहिँ हामीले जुन चाहिँ रेजिस्ट्रेसनहरू छ यो चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्ने हामीले उयो गरेको छौँ। अन्त जुन चाहिँ स्पोर्ट रेजिस्ट्रेसन चाहिँ हामीले बन्द गर्नेछौँ। अनलाइन रेजिस्ट्रेसन चाहिँ तपाईँको छिटै हामी चाँडै गर्नेवाला छौँ। अन्त क्रसफिट प्रोग्राम चाहिँ अब यस अस्तिको पालि त हामीले इन्डोरमा गरेको थियौँ, यसपालि चाहिँ हामी आउटडोरमा गर्ने हामी प्लान गरेको छौँ है। अन्त पहिलाको पालि 52 पार्टिसिपेन्ट्स थियो, यसपालि चाहिँ हामी मोर देन 100 पार्टिसिपेन्ट्स चाहिँ हुन्छ भन्ने उयो गर्दैछौँ। त्यहाँदेखि प्राइज मनी चाहिँ हामीले पहिला 50K दिएको थियौँ इच, मतलब फिमेललाई पनि मेललाई पनि जो विनर थियो। यसपालि चाहिँ हामी अलिक बढाएर दिने चाहिँ हाम्रो सल्लाह छ। अब पहिला हामीले क्रसफिटमा जुन चाहिँ प्रोग्रामहरू सेट गरेको थियौँ, यसपालि अझै राम्रो गर्ने, अझै अब ग्राउन्डमा चाहिँ यस्तो राम्रो गर्ने मिटिङहरू पनि राखेका छौँ हामीले है, राम्रो गर्ने। अन्त नोमिनल फीहरू चाहिँ हामीले एकदमै फीहरू नोमिनल राखेका छौँ पार्टिसिपेन्ट्सलाई। अन्त हामीले तपाईँको टी सर्ट्सहरू भयो पार्टिसिपेन्ट्सलाई, रिफ्रेसमेन्टहरू चाहिँ हामी पार्टिसिपेन्ट्सहरूलाई दिनेछौँ।
हाम्रो मेन मोटिभ चाहिँ तपाईँको के छ भने यङ्स्टरहरूलाई है, अझै बडी बिल्डिङ मात्रै होइन, अब कतिजना एथलिटहरू कतिजना हुन्छ, उनीहरूले बडी बिल्डिङ मात्रै नगरेर यो क्रसफिटमा पनि अगाडि बढोस् भनेर यही हामीले राखेको छौँ। Thank you.
र यसको एज क्राइटेरिया के रहेछ वार अफ आर्म्सको लागि चाहिँ?
वार अफ आर्म्सको हाम्रो के छ भने यसमा एजको केही उयो छैन। यसमा हामी के छ क्याटेगोरी वाइज राख्नेछौँ र यसमा चार, मेबी हाम्रो चारवटा क्याटेगोरी हुनेवाला छ। जस्तै अब चारवटा क्याटेगोरी मिनिमम सोचेको छौँ, किनभने अब this is first time हुँदैछ जुन चाहिँ अब म अब त ठुलो लेभल नभनौँ तर स्टेट लेभलको कम्पिटिसन, जसमा चाहिँ अब क्यास प्राइज सँगसँगै हामीले यत्रो ठुलो सेलिब्रिटी भनौँ, उनीहरू त बाहिरकोहरू, अब उनीहरू सेलिब्रिटी बोलाएपछि त अलिकति कन्टेस्ट राम्रै हुन्छ होला सोचेँ। त्यसैले क्याटेगोरी वाइज चाहिँ छ, लेडिज पनि म male and female both category वाइजमा राख्छु।
जजेसहरू चाहिँ कहाँबाट?
जजेस जुन चाहिँ त्यो हाम्रो इन्टरनेसनल जुन चाहिँ प्लेयर छ दुईजना इभेन्ट, उनीहरूले नै त्यो दिन एम्पायरिङ गरिदिन्छ।